उनी हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। विक्रम सम्वत 2079 को स्थानीय तहको निर्वाचनबाट भारी मतले निर्वाचित भएका थिए बालेन शाह। उनी मेयर बनेपछि मेयरको हातमा कति पावर हुन्छ भन्ने हिस्ट्री नै बदलिदिए। बालेन शाहले नियम विपरीत काम गर्ने कसैलाई पनि छाड्दैनन्, चाहे धनी गरिब नेता कर्मचारी जो कोही हुन्, उनको लागि नियम भनेको नियम हो। आखिर किन बालेन शाहलाई फलो गर्ने यति धेरै समर्थकहरू छन्? आउनुहोस् थोरै बुझ्ने कोसिस गरौँ। बालेन शाह भनेर चिनिने बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावमा उठेका थिए। उनी 2022 मे 13 मा भएको स्थानीय तहको निर्वाचनमा मेयरको रूपमा विजयी भएका थिए। उनको जित महत्त्वपूर्ण थियो किनभने उनी एक युवा र स्वतन्त्र उम्मेद्वार थिए। उनीप्रति युवाहरूको आशा र भरोसा पनि थियो। उनले 61,767 मत प्राप्त गरेर नेपाली काङ्ग्रेसकी सृजना र नेकपा एमालेका केशव स्थापितलाई हराएका थिए। बालेन शाहको अभियान पारदर्शिता र जवाबदेहितामा केन्द्रित हुनको लागि उल्लेखनीय थियो, किनकि पदभार ग्रहण गरेपछि उनको पहिलो कार्यहरूमध्ये एक नगर परिषदको बैठकहरूको प्रत्यक्ष प्रसारण यानि कि लाइभ प्रस्तुत गर्नु थियो। यो महानगरमा पहिलो पटक यस्तो अभ्यास लागू भयो, जसले खुल्ला शासनको लागि उनको प्रतिबद्धता झल्काउँछ। बालेन शाह मेयरमा निर्वाचित हुनु भनेको काठमाडौँको विकासमा परिवर्तन र नयाँ नेतृत्वको जनताको चाहनाको प्रतिबिम्ब थियो। बालेन शाह महानगरको मेयर हुने बित्तिकै उनको मुख्य फोकस मध्येको एक काठमाडौँको फोहोर व्यवस्थापनमा सुधार ल्याउनु थियो। उनी मेयर भएपछि महानगरले चालेका कतिपय कदमहरूलाई लिएर मानिसहरूले प्रशंसा गरेका थिए, तर कतिपय घटनामा उनले चर्को आलोचना समेत सहनु परेको थियो। जस्तै थापाथली स्थित बागमती नदी किनारामा रहेका सुकुम्बासी बस्तीहरू हटाउने उनको अभियानका कारण बालेन शाहले धेरै आलोचना सहनु परेको थियो। सुकुम्बासी बस्ती हटाउन पुगेका महानगरको टोलीहरूमाथि त्यहाँ बस्ने स्थानीयहरूले ढुङ्गा मुढा समेत गरेका थिए। सुकुम्बासी बस्तीका स्थानीयहरू घरेलु हतियारसहित गृहमन्त्री एवं महानगरका मेयर विरुद्ध चर्को नाराबाजी सहित प्रदर्शनमा समेत उत्रिएका थिए। महानगरले सुकुम्बासी बस्तीमा डोजर चलाएको भोलिपल्ट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक सार्वजनिक कार्यक्रममा सोही विषयमा टिप्पणी गरेका थिए र बालेन शाहले जवाब फर्काउँदै 32 वर्षपछि मात्र यो समस्या देख्नुभयो भनेर प्रश्न समेत गरेका थिए। बालेन शाह आफू निर्वाचित भएपछि गरेको अर्को काम काठमाडौँको फोहोर व्यवस्थापन थियो। काठमाडौँ महानगरपालिकाले नुवाकोट जिल्लामा पर्ने बञ्चरे डाँडामा फोहोर थुपार्दै आएको थियो। बालेन शाह मेयर भएपछि उक्त ठाउँमा फोहोर लैजान स्थानीयहरूले रोक लगाएका थिए। स्थानीयहरूले विभिन्न माग राख्दै अवरुद्ध गरेपछि उपत्यकामा कैयौँ दिनसम्म फोहोर उठ्न सकेन। यही बीचमा सरकारले महानगरलाई फोहोर व्यवस्थापनमा सहयोग नगरेको भन्दै राजनीतिक रूपमा आक्रामक स्ट्याटस लेखे। सिंहदरबारको फोहोर उठाउन बन्द गरे। मेयर शाहले कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अर्को पालिकामा सार्नुहोस्, हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्, हामीलाई हाम्रो सम्पदा, संस्कृति, कला, सभ्यता चाहिन्छ, राजनीति होइन भन्दै लेखेका थिए। मेयर बालेन शाहले सिंहदरबारको फोहोर नउठाउने निर्णयप्रति सांसद, मन्त्री, नेताहरूले चर्को विरोध गरिरहे। उनको प्रशासनले फोहोर विसर्जन प्रणालीलाई बढुवा दिन र सहर सफा गर्न नीतिहरू ल्याए। अझ प्रभावकारी रूपमा प्रयोग गर्ने र नघट्ने फोहोरहरूलाई छुट्याउन र विसर्जन गर्ने योजना समावेश गरे। हालैका दिनहरूमा बालेन शाह सरकारप्रति झन रुष्ट बनेका छन्। उनी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठसँग रुष्ट बनेका हुन्। उनले यो विषयमा आफ्नो फेसबुकमा लेखेका छन् कि तपाईको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताहरूले कलङ्कीदेखि महाराजगञ्जसम्मको रिङ रोड विस्तारको नाममा धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताहरूले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाई काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईलाई पाए पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। मेयर बालेन शाहले चालेको अर्को धेरै नै विवादित भएको कदम हो फुटपाथ व्यवस्थापन र त्यस क्रममा फुटपाथमा व्यापार गर्नेहरूमाथि नगर प्रहरीहरूले गरेको व्यवहार। बालेन शाहले आलोचनाका बावजुद फुटपाथमा भइरहेको व्यवसायलाई र अनधिकृत भौतिक पूर्वाधार हटाउने अभियानलाई निरन्तरता दिएका थिए। काठमाडौँ महानगरलाई व्यवस्थित बनाउने मिसनमा नै महानगर प्रमुखमा निर्वाचित भएका बालेनले लामो समयदेखि समस्याहरूको रूपमा रहेको अव्यवस्थित फुटपाथ व्यवसायलाई तीव्र गतिमा हटाउने कोसिस गरे। नगर प्रहरीले जबरजस्ती सामान तथा बिक्री गर्ने ठेलाहरू भत्काइदिएपछि बिचली परेका साना व्यापारीहरूको रुवाबासीले पनि सामाजिक सञ्जालमा स्थान पाएको थियो। धेरै विवादपछि बालेन शाहले फुटपाथ व्यवसाय हटाउन सफल भएका थिए। भूमिगत पार्किङको स्वीकृति लिएर काठमाडौँ महानगरबाट नक्सा पास गरेका तर त्यस्ता पार्किङलाई अन्य प्रयोजनका लागि प्रयोग गरेका भवन सञ्चालकहरूलाई समेत बालेन शाहले कारबाही गरे। यस कुरामा बालेन शाहको आलोचना र प्रशंसा दुवै भयो। त्यस क्रममा बानेश्वर क्षेत्रको केही व्यवसायी घरधनीहरूसँग उनको चर्काचर्की र बहस समेत भयो। उनी विवादमा मात्र परेनन्, कैयौँले बालेन शाहले अर्काको व्यक्तिगत सम्पत्तिमाथि जबरजस्ती गरेको भन्ने आरोप समेत लगाए। यद्यपि बालेन शाहले कानुनलाई नमानेर अटेर गर्नेहरूलाई तह लगाए र उनले राम्रो काम गरेको भन्दै प्रशंसा पनि भयो। तर न्यु रोडमा 3 फिट फुटपाथ बढाउने विषयमा भने वडा नम्बर 22 का अध्यक्षले विरोध गरेका थिए र बैठकमै चर्काचर्की समेत परेको थियो। त्यही विषयलाई केन्द्रित गर्दै बालेन शाहले आक्रोश हुँदै आफ्नो फेसबुकमा समेत स्ट्याटस लेखे। बालेन शाहले काठमाडौँ महानगरमा रहेका विभिन्न टुकुचा खोलामाथि बनेका संरचनाहरू भत्काए। यो विषयमा पनि उनको चर्को आलोचना भयो भने कतिले उनको प्रशंसा पनि गरे। बालेन शाह मेयर भएपछि काठमाडौँ महानगरको शिक्षा क्षेत्रमा देखिएको सुधार अतुलनीय पाइन्छ। उनले महानगरभित्र रहेका कुल 59वटा माध्यमिक विद्यालयमा हप्ताको एक दिन सिपमूलक शिक्षा उपलब्ध गराउने नियम ल्याए। विद्यालयहरूमा house welding, beautician, fashion designing, doll and cushion making र टेलरिङ जस्ता तालिमहरू दिने गरी योजना ल्याए। विद्यालय स्तरदेखि नै सिप सिकाए स्वदेशमै रोजगारीको अवसर उपलब्ध हुन सक्छ भन्दै यो योजनाहरूलाई जोड दिएको हो भन्ने बुझिन्छ। काठमाडौँ महानगरले बेरोजगार रहेका युवा र युवतीहरूलाई पनि सिपमूलक तालिम दिँदै आएको छ। हालै महानगरले सिप मेलाको आयोजना समेत गरेको थियो। महानगरले आयोजना गरेको सिप मेलामा सयौं युवा युवतीहरू रोजगारी पाइने आशा बोकेर टुँडिखेल पुगेका थिए। सो मेलामा विभिन्न पेसागत तालिम दिइएको थियो, जस्तै auto electric, auto air condition, motorbike, scooter repair, निर्माण क्षेत्रमा सिकर्मी, tile and marble fitter, electrician र प्लम्बिङ तालिम, digital marketing, graphics designing, computer hardware and CCTV camera fitting विषयमा तालिम दिइएको थियो। बालेन शाह मेयर हुनु अघि ऱ्यापर, सङ्गीतकार र इन्जिनियर थिए। उनको पृष्ठभूमिले उनलाई प्रवेश गरेको राजनीतिक दलहरूबाट परिवर्तन खोज्ने मतदाताहरूसँग जोडिने अनुमति दियो।